जोडले नमस्कार सम्पूर्णमा हजुरलाई फेरि पनि स्वागत छ मेरो च्यानलमा। आज धेरै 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 दिनपछि मैले एउटा सानो भ्लग लिएर आएको छु हजुरको माझमा है। हेर्न चाहिँ मैले अरू मेरो साथीहरूको सबैको हेरि नै राखेको छु, तर मै आफैले चाहिँ भिडियो चाहिँ अलिकति बनाउनु नभ्याएको भएर मैले अपलोड नगरेको होइन। आज चाहिँ फेरि सानो भिडियो बनाउँदैछु साथीहरू। हजुरको माया र साथ सपोर्टले गर्दाखेरि म आज यहाँसम्म पुग्न सफल भएको छु, त्यसको लागि हृदयदेखि नै धेरै धेरै धन्यवाद। आज चाहिँ शनिबार, ह्याप्पी स्याटरडे सबैलाई होइन, मेरो फ्यामिलीहरूलाई। अनि आज चाहिँ म भ्लग चाहिँ बनाउनु पर्यो, धेरै दिन ग्याप भयो नि त, अनि त्यही भएर अनि त्यस्तो ग्याप चाहिँ राख्नु हुँदैन अरे। अनि त्यही भएर मैले चाहिँ फेरि एउटा आज चाहिँ सानो भ्लग बनाउँदैछु है त, हेरिदिनु होला, माया दिनु होला। अनि आज चाहिँ अब बल्ल नुहाइ धुवाइ गरेर अब पूजासुजा गरियो। अब चाहिँ म चिया बनाएर खान लागेको साथीहरू। जो जसलाई चिया मनपर्छ, म चाहिँ चिया लभर चाहिँ होइन, तर पनि यो बिहान चाहिँ एक टाइम चाहिँ अलिकति थोरै चाहिँ खानु मनपर्छ, त्यही भएर म चाहिँ अब चिया खान लाग्छु साथीहरू है त। अनि यहाँ चाहिँ मेरो चिया पाक्दैछ साथीहरू है, थोरै त खानु पर्यो होइन। अनि यहाँ चाहिँ इन्डक्सनमा चाहिँ दुध बोइल हुँदैछ। अनि यो चाहिँ मेरो नास्ता, फापरको रोटी, अन्डा र चना। अनि अहिले पकाउनलाई यहाँ पोर्क निकालेको छु फ्रिजबाट, अनि अहिले पकाएर खाने हो। पोर्कको मासु बोइल बनाउने हो साथीहरू, आज बोइल पोर्क बनाएर खाने हो है। धेरै दिन भयो कि मैले भ्लग नबनाएको, अनि आज चाहिँ यसो बनाऊँ भनेर के, धेरै ग्याप पनि राख्नुहुन्न अरे नि त, म त्यस्तै त्यस्तै भएर बनाउनु नपाएको, अनि त्यही भएर आज चाहिँ बनाएको छु साथीहरू, हेरिदिनु होला। हजुरहरूको यसरी नै साथ सपोर्ट पाउँछु भन्ने आशा छ मलाई है। मैले पनि साथीहरूको सबैको हेरि नै राखेको छु होइन, हजुरले पनि मलाई सपोर्ट नै गरिराख्नु भएको छ, मैले पनि सपोर्ट नै गरिराखेको छु साथीहरूको, जो जसको मेरो मोबाइलमा आउँछ है। सबैको त हेर्न चाहिँ अलि भ्याउँदैन होला, तर जो जसको नोटिफिकेसनमा आउँछ अनि मैले त्यो चाहिँ हेरि नै राखेको छु साथीहरू है। त्यही भएर जो जसको मैले हेरेको छैन अनि गाह्रो नमानिदिनु होला, सायद मैले नदेखेर होला। सकेसम्म त मैले सबैको हेरौँ, सबैलाई सपोर्ट गरौँ भन्ने नै छ है। तर सबै त नोटिफिकेसनमा फेरि नआउँदो रहेछ कि, अनि त्यही भएर नआउँदाखेरि चाहिँ गाह्रो हुँदो रहेछ, सबैको हेर्नै नपाउँदो रहेछ। मेरो दिनभरि एउटा मोबाइल चाहिँ दिनभरि चलेको चले, चलेको चले, चलेको चले हो, बिहानबाट लिएर साँझ। अनि मैले त्यसै बिहानदेखि लिएर 6 बजेबाट लिएर 10 बजेसम्म चाहिँ मेरो एउटा नन स्टप मोबाइल चाहिँ सबैको जो जसको नोटिफिकेसनहरू आउँछ अनि उसको चाहिँ मैले हेरिदिइराखेको नै छु के साथीहरू। यहाँ हेर्नु न, दुध उम्लिन लाग्छ कि। अनि हजुरहरूसँग फेरि कुरा गर्दा गर्दा फेरि अब दुधले त फेरि आँखा झिमिक्कै गर्न दिन्न नि, फेरि यसो हेरिराख्दाखेरि नउम्ले नि, यसो आँखा झिमिक्कै गर्ने बित्तिकै फेरि उम्लेर गइहाल्ने कि, त्यही भएर। अनि यहाँ मेरो चिया पनि उम्लिँदैछ, अलि कडक चिया खानु पऱ्यो, कडक चाहिँ। बिहान चाहिँ एक टाइम चाहिँ खान्छु, कहिले कहिले खान्छु, कहिले कहिले खान्न। त्यस्तो चिया लभर चाहिँ होइन क्या म। कसैलाई त दिनमा 2 टाइम, 3 टाइम, 4 टाइम खान्छ नि, त्यस्तो चाहिँ होइन। थोरै खाने, थोरै खाने, मिठो खाने होइन साथीहरू। चिया धेरै खाएको कि राम्रो होइन भन्छन् के अरे, तै पनि यसो बिहान खाजासँग चाहिँ कहिले कहिले खाइदिन्छु, नभए त यसो तातो पानीसँग खान्छु, कहिले ग्रिन टीसँग। यी मेरो चाहिँ चिया कडक चाहिँ यति थोरै। यहाँ दुध पनि मजाले उम्लिँदैछ, यसरी दुध पनि उमाल्नु पर्यो मजाले होइन। म चाहिँ यस्तै खाजा खाँदाखेरि आज त अलिक छिटो भएछ कि क्या हो, नभए त 9 बज्छ, 8:30, 9 बज्छ। यस्तै छ जिन्दगी साथीहरू, हजुरहरूको कस्तो छ? अब चाहिँ खानु पर्यो ल है, यति चिया, थोरै चिया।
चिया खानुभन्दा पहिला चाहिँ मैले पानी टन्नै खाएँ, किनभने चियाले ग्यास्ट्रिक हुन्छ अरे कि, त्यही भएर। मिठो भएछ, थोरै चिनी अनि कडक चाय भएछ मेरो आज। कडक त कडक, साह्रै कडक भएछ। ल है त, खाएँ ल। दुध उम्लिँदैछ कि, अनि त्यही भएर हेर्नु नि पऱ्यो, त्यही भएर यहाँ उभिएको। अलिअलि तितो भएछ आज। धेरै उम्लेछ चिया। ल, अब यो इन्डक्सन पनि अफ गर्दै एकछिन यत्तिकै राख्नु पऱ्यो। अब चाहिँ चिया खानु पऱ्यो है साथीहरू। हजुरसँग चिया खाएपछि भेटौँला। मैले चाहिँ खाजा पनि खाइसकेँ साथीहरू, होइन? हेर्नु न मेरो कपाल यस्तो कर्ली छ कि, बाँध्दाखेरि जेल लगाएर बाँध्नुपर्छ। मलाई फेरि कर्ली मन पर्दैन नि त। बाँध्दाखेरि पनि मैले चाहिँ डल्ला मात्रै बनाउँछु कि यो कपाललाई, त्यही भएर पहिल्यैबाट मेरो कर्ली कपाल हो। अनि सर्लक्क मजाले जेल लाएर अनि डल्ला गर्छु कि, मलाई फेरि खोलेर राख्नु मन पर्दैन। यस्तो छ कर्ली, घुर्लुङ्ग हुन्छ एकदम के, झुसरुङ्गै नोकरे जस्तै। अनि फेरि यो अलि यस्तो हुन्छ कि उडेको कपाल छ क्या मेरो चाहिँ। मलाई फेरि त्यस्तो उडेको कपालै मन पर्दैन क्या। कतिजनालाई त यस्तो कर्ली कपाल मनपर्छ कि तर मलाई चाहिँ खासै मन पर्दैन। अनि अहिले यहाँ खालि यहाँ डल्ला पार्छु कि, मलाई सजिलो लाग्छ कि। अनि यो कपाल छोडेर लेथ्याङ लेथ्याङ मलाई फेरि यस्तो झ्याउ लाग्छ, यो कपाल छोडेर झुप्लुङ झुप्लुङ हिँड्न उछारै पाउन्न म त केही गर्ने। त्यही भएर डल्ला पारेर जहिले पनि चर्प क्लिप हाल्यो कि त डल्ला बनाएँ, मलाई त्यही सजिलो लाग्छ, एकदम खुल्ला हुन्छ क्या जे गर्नु नि। कपाल गरेर नि यस्तो गर्नु पऱ्यो, नक्कल पार्नु पऱ्यो, यस्तो गर्नु पऱ्यो, यस्तो गर्नु पऱ्यो, झ्याउ लाग्छ मलाई त। त्यही भएर सुइँ सुइँ जेल लायो अनि डल्ला पारिदियो, कामै सक्यो होइन। अब चाहिँ म पसल जान लाग्छु साथीहरू है त। माथि लुगा मेसिनमा हालेछु, एक लोट धोएर भ्याएँ, सुकाएँ, अब एक लोट हालेको छु। अब चाहिँ त्यो सुकाएर म पसल जान्छु है। पसलबाट आएर भेटौँला फेरि है त साथीहरू। अब चाहिँ म बजार पनि गएर आइसकेँ साथीहरू होइन। यहाँ चाहिँ कुखुराको मासु पाक्दैछ। यहाँ चाहिँ मैले पोर्क बोइल गर्न लाग्छु है। ल, यहाँ चाहिँ मेरो भात पनि भयो। आज लाइन छैन कि, लाइन गयो, नै त मैले यही इन्डक्सनमा पकाउँथेँ। अघि कति 8 बजीतिर गएको क्या, 8:30 बजीतिर गयो क्या लाइन, त्यसपछिबाट आएको छैन। त्यही भएर मैले चाहिँ आज यहाँ ग्यासमा बनाउँदैछु है। यो चाहिँ फुपूको लागि, अनि मेरो फुपूले चाहिँ बङ्गुर खानुहुन्न है। अहिले चाहिँ हेर्नु न, मैले यो कपाल यस्तो डल्ला गर्नु मन लाग्छ क्या, बाँध्नै खोल्नै मन लाग्दैन, कपाल यस्तो छ नि त। अब चाहिँ पकाइसकेपछि भेटौँला साथीहरू। ल, अब चाहिँ म यहाँ बोइल बनाउन लाग्छु। यहाँ चाहिँ मैले हालेँ पोर्क, गोलभेडा अनि सुकेको खुर्सानी, लसुन अदुवा। अब चाहिँ तामा कोपा आलु, तामा यो चाहिँ बोइलमा चाहिँ यो तामा राख्नै पर्छ क्या। ल, अब मैले यसमा तामा पनि राखिसकेँ साथीहरू। अब चाहिँ यसलाई ग्यासमा बसालिदिउँ है। मलाई चाहिँ यो बोइल मनपर्छ एकदमै, तामा राखेको जे पनि के। सिठी हान्ने, दुई सिठी हान्ने। यहाँ चाहिँ हेर्नु मेरो कुखुरा पाक्दैछ है। यो चाहिँ मैले अस्ति अन्डा उसिन्नलाई किनेको है, सानो छ, कस्तो क्युट, 800 रुपियाँमा। यो चाहिँ राम्रो हुने रहेछ। मैले चाहिँ अचेल चाहिँ अन्डा बोइल गर्न चाहिँ यही युज गर्छु क्या, सजिलो। यहाँ हेर्नु न मेरो छतको बेगनबेली यस्तरी कति राम्रो फुलेछ। यो पनि पुरा फुल्नलाई उस भएको छ। आज चर्को घाम लगाएर अलि ओइलाइ जस्तै भएछ यो। यो चाहिँ फुलेको छैन। यो चाहिँ रानी कलर हो, यो चाहिँ रेड कलर, अनि उता चाहिँ व्हाइट। यो चाहिँ हेर्नु न रानी कलर, तर फुलेको छैन। यो चाहिँ अस्ति भर्खर ल्याएको व्हाइट हो। अनि यो पनि रेड। आज अलिक चर्को घाम लागेर कस्तो ओइलाइ जस्तै भएको छ है। यो चाहिँ पानी हालिदिनु पर्यो। यो चाहिँ पिङ्क कलर हो। अनि चाहिँ यो चाहिँ मेरो ड्रागन फ्रुट यस्तो छ पुरै, यस्तो नयाँ नयाँ यसको हाँगाहरू पुरा पलाएको छ अहिले चाहिँ। पोहोर चाहिँ बेसरी राम्रो भएको थियो।
अब अहिले चाहिँ कति फल्छ कुनी। यसको हाँगाहरू हेर्नु न, कति धेरै यस्तो आउने रहेछ क्या। धेरै हाँगा राख्नुहुन्न भन्छन् क्या, अब यसलाई फालिदिनु पर्ला नि। कति धेरै पलाएको क्या हाँगा हेर्नु। अनि यस्तो के के भएको होला है, यस्तो पानी धेरै भएर, आया पानी धेरै भएर हो कि के भएको यस्तो कुनि। यस्तो के यस्तो हेर्नु न, यस्तो रोग लागे जस्तै भएको साथीहरू। यहाँ पनि भएछ। त्यस्तो छ। यो चाहिँ मेरो छत हो। अनि आजको भिडियो चाहिँ त्यस्तै त्यस्तै भयो साथीहरू। यहाँ हेर्नु न, मैले कपाल आज कर्ली कपाल, आज जेल लगाएको छैन, त्यही भएर झिङ्रिङ्गै भएको छ। आजको भिडियो चाहिँ कस्तो लाग्यो हजुरहरूलाई? आजको भिडियो चाहिँ मन पऱ्यो भने लाइक, सेयर अनि तल कमेन्ट गरिदिनु होला। अनि आजको लागि चाहिँ यति मात्रै साथीहरू। अझ अर्को भिडियोमा भेटौँला है त साथीहरू। Bye bye.